सरकारले आज आर्थिक वर्ष 2083-84 का लागि वार्षिक बजेट सार्वजनिक गर्दैछ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले दिउँसो 4 बजे संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको आय व्यय विवरण प्रस्तुत गर्ने कार्यक्रम छ। सरकारले यसपटक 20 खर्ब रुपैयाँ भन्दा बढीको बजेट ल्याउने तयारी गरेको छ। राष्ट्रिय योजना आयोगले सुरुमा 18 खर्ब 90 अर्ब रुपैयाँको बजेट सीमा निर्धारण गरे पनि सरकारको आग्रहपछि उक्त सीमा बढाएर 21 खर्ब रुपैयाँ भन्दा माथि पुर्याएको स्रोतले जनाएको छ। आज सार्वजनिक हुन लागेको बजेटले मुलुकको आर्थिक दिशा तय गर्नेछ। तर नेपालको बजेट इतिहास हेर्दा अहिलेको विशाल आकारको बजेट र पहिलो बजेट बीचको दूरी निकै रोचक देखिन्छ। नेपालमा औपचारिक रूपमा बजेट प्रस्तुत गर्ने परम्परा 2008 सालबाट सुरु भएको हो। तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइराला नेतृत्वको सरकारका अर्थमन्त्री सुवर्ण शमशेरले 2008 साल माघ 21 गते नेपालको पहिलो बजेट सार्वजनिक गरेका थिए। त्यसबेला प्रस्तुत गरिएको बजेटको कुल आकार 5 करोड 25 लाख 29 हजार रुपैयाँ मात्र थियो। राजस्व सङ्कलनको लक्ष्य 3 करोड 6 लाख 19 हजार रुपैयाँ राखिएको थियो। सडक सञ्जाल विस्तार, हवाई सेवा विस्तार, कृषि सहायता, शिक्षा विस्तार, स्वास्थ्य सेवा र घरेलु उद्योग प्रवर्धनलाई प्राथमिकतामा राखेर बजेट ल्याइएको थियो। पहिलो बजेटमा कृषिका लागि 2 लाख रुपैयाँ, शिक्षाका लागि 5,36,000 रुपैयाँ, स्वास्थ्य क्षेत्रका लागि 3 लाख रुपैयाँ तथा घरेलु उद्योग प्रवर्धनका लागि करिब 2 लाख रुपैयाँ विनियोजन गरिएको थियो। सुवर्ण शमशेरले पहिलो बजेट मार्फत आर्थिक विकाससँगै सामाजिक न्यायको अवधारणालाई समेत अघि सारेका थिए। उनले देशको सम्पत्ति बढाउनु पर्ने तर धनी र गरिब बीचको खाडल झन फराकिलो हुन नदिनु पर्ने धारणा बजेट वक्तव्य मार्फत व्यक्त गरेका थिए। त्यतिबेला सरकारले निजी क्षेत्रको भूमिका स्वीकार गर्दै उद्योग र व्यापारलाई प्रोत्साहन गर्ने नीति लिएको थियो। साथै दक्ष जनशक्ति अभाव र सीमित स्रोतका कारण वैदेशिक प्राविधिक तथा आर्थिक सहयोग आवश्यक रहेको उल्लेख गरिएको थियो। नेपालको विकास निर्माणलाई योजनाबद्ध रूपमा अघि बढाउन भने सन् 2013 सालदेखि पञ्चवर्षीय योजना लागू गरेपछि मात्र सुरु गरेको हो। त्यसयता बजेटको आकार वर्षेनी विस्तार हुँदै आएको छ। आज अर्थमन्त्री वाग्लेले प्रस्तुत गर्ने बजेट भने नेपालको इतिहासकै सबैभन्दा ठूलो बजेटमध्ये एक हुने अनुमान गरिएको छ। रोजगारी सिर्जना, आर्थिक पुनरुत्थान, पूर्वाधार विकास, लगानी प्रवर्धन र राजस्व वृद्धि सरकारका प्रमुख प्राथमिकतामा रहने अपेक्षा गरिएको छ। 2008 सालको 5 करोडको बजेटबाट सुरु भएको नेपालको आर्थिक यात्रा आज 20 खर्ब रुपैयाँभन्दा माथिको बजेटसम्म आइपुगेको छ। यसले मुलुकको आर्थिक आकार विस्तार भएको देखाए पनि चुनौती भने अझै उस्तै छन्। राजस्व वृद्धि, रोजगारी सृजना, उत्पादन वृद्धि र समावेशी विकास।